पूर्व भारतीय लाहुरेहरूले श्रमदान गरिरहनु भएको छ। यहाँ पाइप जडान भएको छ। मुहान क्षेत्रमा के कसो भइरहेको छ भन्ने बारेमा जानकारी दिनेछु। ल हेर्नुहोस् है, यी पाइपहरू यसरी तन्काइएको अवस्था छ भन्दै म अगाडि बढिरहेको छु। ओहो, यस्तो छ। र पहिलाको मुहान चाहिँ यहाँ थियो। यो मुहानको यो पाइप यसरी बगाएपछि अहिले यत्रो ठुलो पाइप त सम्भव छैन। वा, हेर्नुहोस् त, सधैँ यस्तो भइरहे कति जाति हुन्थ्यो होला, कति राम्रो हुन्थ्यो होला। र यो हो सर्दु नमुना विद्युत उत्पादन गृह। यो चाहिँ तपाईँको चाहिँ मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सबैभन्दा पहिला सानो 600 वाट समथिङ कतिको हो होइन, यहाँ जाली लाग्दैछ। यहाँ सायद मलाई लाग्छ यो पहिलो जाली हुनुपर्छ।
अहिले हामीले यो ग्याबियन भर्ने काम चाहिँ कसरी गर्दैछौँ भने अलिकति यो पहिरोको पनि मुखमै परेको छ होइन, योभन्दा तल पनि त्यति अनुकूल ठाउँ भएन। त्यो भएकोले गर्दाखेरि हामीले बाध्य भएर यहाँ बनाउनु पर्ने भयो क्या। अब यहाँ बनाउँदाखेरि चाहिँ के भयो भने तपाईँको यहाँ हामीले यो पछिबाट बाँध बाँध्नु पऱ्यो नि त, पानी त छेक्नुपर्छ। अब त्यतिमा अब त्यो एउटा दुईवटा ढुङ्गा राखेर हुँदैन, त्यसले त रोकिँदैन यो त।
आज जो हाम्रो यो भारतीय भूपुको हाइड्रो प्रोजेक्टको जो जिम्मेवारी पाएको थियौँ, जो हामीले भदौ 11 गतेदेखि स्टार्ट गरेको, विकली 2 डेज थियो। अनि बिचमा अलिकति जस्तो देशमा सङ्कटकालीन पनि आइलाग्यो, सङ्कटकालीनले गर्दा 9-10 दिन हाम्रो ग्याप पनि भयो होइन। ग्याप भन्दा पनि अलिकति हाम्रो जो विशेष गरेर इन्जिनियर सर पनि बिमारी हुनुभयो, अनि हाम्रो मेयर साहब पनि उतातिर काठमाडौँतिर जानाकोले गर्दा अलिकति डिले भयो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँले धरानका मेरा विभिन्न भिडियोहरू, रिपोर्टिङ गरेका दृश्यहरू, सामग्रीहरू देख्नुभयो, हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो बेला म फेरि अर्को एउटा जानकारी दिनका लागि उपस्थित भएको छु। त्यो जानकारी तपाईँलाई थाहा छ, आज सोमबार र विशेष गरेर धरानमा बसोबास गर्ने लाहुरे समुदाय, भारतीय पूर्व लाहुरेहरूको ठुलो त्यो समूह चाहिँ धरानमा र उहाँहरूले चाहिँ यो सर्दु हाइड्रो पावरको मुहान बनाउँदै हुनुहुन्छ। र म आज तपाईँलाई यता लान्छु, तेजेन्द्र गन्धर्वको सुमधुर सारङ्गीका धुनहरू तपाईँ आउँदै आउनुहुन्छ श्रम संस्कृति पार्कमा घुम्ने, त्यो पनि तपाईँले अनुभूत गर्न सक्नुहुनेछ। यहाँ थुप्रैजना फर्काउँदै हुनुहुन्छ। हरेक दिन भन्नुपर्छ प्राय प्राय उस्तै मान्छे घुम्न आउनेहरूको यहाँ भिड लाग्ने गर्छ। र यतिखेर जुन यो श्रम संस्कृति पार्कको प्रवेशद्वार हुँदै अगाडि लिएर जाँदैछु, हाम्रो तेजेन्द्र गन्धर्वको सुमधुर सारङ्गी गुन्जिने ठाउँ आइपुगेँ। के छ तेजेन्द्र, ठिकठाक छ? नमस्कार नमस्कार। ल है त, लिएर जाँदैछु म। यो जुन अहिले श्रम संस्कृति पार्कको प्रवेशद्वारबाट भित्र प्रवेश गर्दैछु, यो चाहिँ श्रमदान चौतारा। वाउ, लाग्ने बनेको छ। म उता नछिरे सिधै यता लान्छु। एउटा पुस्ताले बिर्सिँदै गएको संरचनाहरू यहाँ बनेका छन्, भरियाहरू होइन। र हाम्रो अस्मी, नमस्कार, ठिक छ? र यतातिर यो श्रम संस्कृति पार्कमा लाहुरेले बनाएको संरचना जोडिहालेँ, गोर्खा चौतारी यहाँबाट सुरु हुन्छ। जुन चाहिँ तपाईँले देखिरहनु भएको छ है, रङ्गिन बाटो, मेरो हर्क साम्पाङको यो प्रतिमा पूर्णकदको राखिएको छ। धेरैजनाले यहाँनिर चाहिँ गर्नुहुन्छ। यतिखेर अत्यन्त भिडभाड हुने यो ठाउँ बिदाको दिन। तर तपाईँलाई म आज सिधै पूर्व भारतीय लाहुरेहरूले यहाँ माथि के गर्दैछन् भन्ने कुरा नै देखाउनेछु र म उहाँहरूसँग नै कुराकानी गर्नेछु भन्दै म अगाडि लिएर जाँदैछु तपाईँहरूलाई गोर्खा चौतारी यो दृश्य देखाउँदै अब उकालो लिएर जाँदैछु। यहाँ चाहिँ आरा धरान अनि अत्यन्त सुन्दर संरचना बनेको छ यहाँ। हेलो हेलो, के छ खबर? कहाँबाट आयो?
युट्युब च्यानल के हो?
MTV, MTV online TV. Okay, यहाँबाट म तपाईँलाई उकालो लिएर जाँदैछु जहाँ चाहिँ पूर्व भारतीय लाहुरेहरूले श्रमदान गरिरहनु भएको छ। यहाँ पाइप जडान भएको छ। मुहान क्षेत्रमा के कसो भइरहेको छ भन्ने बारेमा जानकारी दिनेछु। ल हेर्नुहोस् है, यी पाइपहरू यसरी तन्काइएको अवस्था छ र तपाईँलाई यो जानकारी दिन्छु। यहाँबाट म तपाईँलाई त लिएर जाँदैछु है। तपाईँलाई यो यतातिर यति धेरै पाइप लाइन छ, यहाँले देखिरहनु भएको छ। यो पाइपलाइन हुँदै तपाईँलाई चाहिँ आज इन्डियन लाहुरेहरूले गरिरहेको श्रमदानको मुहानसम्म पुर्याउनेछु। उहाँहरू यतैबाट फर्किनु भयो भने ठिकै छ र यदि फर्किनु भएन, काम गर्दै गरेको भेट्यो भने ठिकै छ भन्दै म अगाडि बढिरहेको छु। ओहो, यस्तो छ। र पहिलाको मुहान चाहिँ यहाँ थियो। यो मुहानको यो पाइप यसरी बगाएपछि अहिले यत्रो ठुलो पाइप त सम्भव छैन, तर यो साइजको पाइपहरू अहिले यहाँनिर विस्तार गरिएको छ। दर्शक महानुभाव, म तपाईँहरूलाई त लिएर जाँदैछु जहाँ मुहानसम्म पाइप तानेर लानुपर्ने होला सायद है यी पाइपहरू। र म यता अगाडि बढिरहेको छु। कसरी काम गरिरहेका छन् त भारतीय लाहुरेहरूले भन्ने देखाउने छु म तपाईँहरूलाई। यो पाइप भित्तामा विस्तार भइसकेको छ। खोलामा पानी केही कम छ। धरानमा अचक्ली पानी पर्न थालेको छ कि यतिखेर। धरानको पूर्व विजयपुरदेखि पूर्वतिर चाहिँ निकै ठुलो पानी आज पनि पर्यो, तर यतातिर पानी परेन छ। र यतातिर चाहिँ निशाने ट्याङ्की दर्शक महानुभाव, हर्क साम्पाङ सपोर्ट कम्युनिटी युकेको तर्फबाट बनेको 2,38,000 लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की बनेको छ। र यो निशाने खोला यस्तो विशाल अवस्था बनाएको छ, यस्तो ठुलो बनेको छ बगर यतिखेर। र म निरन्तर अगाडि लिएर हिँड्दैछु। आज सेउती सर्दु यतिखेर उर्लिएर आएका छन्। निकै विशाल पानी छ है। र खोला खोला नहिँडेको निकै भएको थियो। आज तपाईँलाई फेरि खोला खोला हिँडाउँदैछु। र जहाँ यहाँ पाइप विस्तार यहाँसम्म भइसकेको छ निकै गजबले नै। त्यो भित्ता भित्तामा चाहिँ पाइप ल्याउने कुरा छ। 3 किलोवाट क्षमताको विद्युत उत्पादन हुन्छ सर्दुमा, जुन परीक्षण सम्पन्न भएर एक वर्ष राम्रै चलेको थियो। त्यस पछाडि अहिले बाढीले मुहान बगाएपछिको अवस्था। वा, हेर्नुहोस् त, सधैँ यस्तो भइरहे कति जाति हुन्थ्यो होला, कति राम्रो हुन्थ्यो होला सर्दु। धरानको खानेपानी समस्या कति पर हुन्थ्यो होला भन्ने मलाई लाग्छ।
सुरुमा चाहिँ दर्शक महानुभाव, यही ठाउँबाट मुहान थापेर लाने योजना थियो, तर पछि यो मासतिर सर्यो, जहाँ तपाईँले देखिरहनु भएको छ निकै माथि सर्दु र खर्दुको सङ्गम स्थल, जहाँ चाहिँ त्यहाँनिरबाट ल्याउने कुरा भएको छ। अहिले म तपाईँलाई त्यतै लिएर जाँदैछु। यो चाहिँ तपाईँको निशाने खोला। ओहो, यस्तो अवस्थामा भयो जुन यति ठुलो बाढी यो बाटो बनायो खोला है। र धन्यवाद ट्याङ्कीको जोखिम, त्यो माथिबाट फेरि पहिरो झरेछ धन्यवाद ट्याङ्कीमा। यहाँले देखिरहनु भएको छ मासतिरपट्टि। यसले अलिकति खोलालाई चाहिँ केही डाइभर्ट चाहिँ गरेको जस्तो लाग्छ है मलाई डाइरेक्टली। यो हिजो यो ठाउँहरू चाहिँ सिमसाग खेती थियो, सानो खोला ओह्रालो बगेको थियो, तर आज यो मासतिरपट्टिको बाटो जुन जहाँ चाहिँ तपाईँको माथि निकै ठुलो पानी बाढी आउँछ। र यो हो सर्दु नमुना विद्युत उत्पादन गृह। यो चाहिँ तपाईँको चाहिँ मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सबैभन्दा पहिला सानो 600 what something कतिको हो होइन, त्यति क्षमताको चाहिँ विद्युत उत्पादन गर्नका लागि यो नमुना बनाइएको हो श्रमदानबाटै। र यो क्षेत्र श्रम अभियान र श्रमदानबाटै यसरी निरन्तर काम भइरहेको छ। र अत्यन्त गजबको यो ठाउँ। तर माछापुच्छ्रे क्षेत्रलाई चाहिँ गत वर्षको बाढीले मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगाको नाम उल्लेख गरिएको ठाउँ चाहिँ बगाइदियो र अहिले भने यस्तो अवस्थामा छ। र निकै धेरै जालीहरू बुनेर उहाँले यहाँ तयारी अवस्थामा राख्नु भएको रहेछ। यहाँ मासतिर देखिरहेको छु, टेन्ट पनि टाँगिएको रहेछ यहाँ है, पानी पर्दा लुक्नका लागि। म मुहानतर्फै लान्छु तपाईँलाई। मुहानतिरको दृश्य के छ त त्यहाँ अहिले? पूर्व भारतीय लाउरेहरूले कसरी काम गरिरहेका छन् भन्ने कुरा म देखाउँछु। सायद मलाई लाग्छ ग्याबिन जाली लगाउनका लागि उहाँहरूले काम गर्दै हुनुहुन्थ्यो अस्ति, आज थप के छ है। र मासतिरबाट जुन आएको पहिरोले खोलालाई निकै अप्ठ्यारो अवस्थामा पुर्याएको रहेछ, यहाँ देखिरहनु भएको छ। ओहो ल, यो पाइप विस्तार भइसकेको छ र यतिखेर यो खोलाले यो पहिरोले पनि साथ दिएको अवस्था छ। तपाईँलाई यो दृश्य देखाउँदै अगाडि आइपुगेँ म। यहाँ निकै धेरैजना हुनुहुँदो रहेछ यतिखेर खोलामा। ल, यो ठुलो ढुङ्गाको छेउमा यसरी काम हुँदै रहेछ। यहाँलाई यो दृश्य देखाएँ। नमस्कार नमस्कार। अत्यन्त ल, अब आज यहाँ जाली लाग्दैछ। यहाँ सायद मलाई लाग्छ यो पहिलो जाली हुनुपर्छ। ओहो ल, हाम्रो तर्क दाजु अहिले भित्रै हुनुहुन्छ पानीमा। कसरी लाग्दैछ यो जाली, यो म यहाँलाई देखाउँदैछु। यत्रो पानीको फोर्स छ। ल, यसरी नाप्दै हुनुहुन्छ। ल, यहाँनिर चाहिँ अब भूपू भारतीय लाउरेहरू दरै लागिरहनु भएको छ। यहाँले देखिरहनु भएको छ एउटा युनिटी धरान लाउरेहरूको सहर, लाउरेहरूको बस्ती भएको यो ठाउँ आज यसरी लाउरेहरू जुटेर चाहिँ काम गर्दाखेरिको एउटा गजबको चाहिँ यो दृश्य तपाईँले देखिरहनु भएको छ है। र अहिले हाम्रो तर्क दाई र हाम्रो दुर्गा दाई नाप्दै हुनुहुन्छ यहाँनिर।
यहाँ ग्याबिन भर्नलाई अलिक समस्या छ, किनभने बोट पनि छ
र यो एउटा ठुलो ढुङ्गा, निकै आड भरोसा लाग्ने ढुङ्गा रहेछ यहाँ।
गर्नुपर्छ है। फेरि यो चाहिँ फेरि उयो गरेपछि पुरा गर्ने हो। यसलाई किनभने नि इनकेस बाढी आयो, पानी आयो भने त्यो अत्तिलो छ भने बगाएर लान्छ, त्यो गर्छ।
ल
पुरा गरेर टाई गरिसकेपछि।
यता देखाउँ दर्शक महानुभाव, यो खर्दुबाट ल्याइएको पानीको पाइप निसानेको पुरै पहिरोले पुरेको छ। र यो पहिरो अस्ति पनि मैले देखाएको थिएँ यहाँलाई, निकै माथिबाट यति ठुलो पहिरो सोरेर झरेको छ भने यतातिर यो सर्दु र यो सर्दु यो र यतातिरको खर्दु हो, दुईटा खोला मिसिएको यो दोभानमा आज यसरी चाहिँ काम भइरहेको छ। र उहाँले यो लाउँदै हुनुहुन्छ क्याबिन जाली र यहाँबाट मुहान थापेर अब लगिँदैछ। अत्यन्त तीव्र गतिमा काम हुने पक्का देखियो यो दृश्यले, यही भन्छ। ल अब यो जाली राखिँदैछ दर्शक महानुभाव है। ल अब यो जाली राखिँदैछ। ल अब यहाँ जाली राखिँदैछ। ल अब भने यो अब यसलाई चाहिँ यहाँनिर यसरी राखिँदैछ जाली। यहाँ तर्क दाई खोलाको पानीको बेगसँगै भित्र पस्दै हुनुहुन्छ, फेरि खाली खुट्टा हुनुहुँदो रहेछ दाइ त्यतिखेर। अब यहाँ ढुङ्गा भरिँदैछ। हाम्रो तर्क दाई हुन्छ। दाइ नमस्कार। दाजु यो कसरी लगाउँदै हुनुहुन्छ यो मेन चाहिँ?
नमस्कार नमस्कार। जाली अहिले हामीले यो ग्याबिन भर्ने काम चाहिँ कसरी गर्दैछौँ भने अलिकति यो पहिरोको पनि मुखमै परेको छ होइन, योभन्दा तल पनि त्यति अनुकूल ठाउँ भएन।
हजुर हजुर हजुर
त्यो भएकोले गर्दाखेरि हामीले बाध्य भएर यहाँ बनाउनु पर्ने भयो क्या। अब यहाँ बनाउँदाखेरि चाहिँ के भयो भने तपाईँको यहाँ हामीले यो पछिबाट बाँध बाँध्नु पऱ्यो नि त, पानी त छेक्नुपर्छ।
ओहो
अब त्यतिमा अब त्यो एउटा दुईवटा ढुङ्गा राखेर हुँदैन, त्यसले त रोकिँदैन यो त। त्यही भएर अहिले यो चाहिँ हामीहरू ग्याबिन लाउँदैछौँ। हामीले हामीले चाहिँ मिनिमाइज गरेर जति सक्दो थोरै मेटेरियल जाने गरी, थोरै परिश्रममा हुने गरी हामीले चाहिँ यो ठाउँलाई हामीले रोजेका छौँ।
हजुर
र यहाँ चाहिँ यो अलिकति ठुलो ढुङ्गा पनि रहेछ क्या, त्यसको आडमा अहिले यो ग्याबिन भर्दैछौँ।
हजुर, ठाडो भयो, अब फेरि तेर्सो
यो ठाडो यसरी भर्दैछौँ भने अर्को चाहिँ यसरी यस्तो तेर्सो बस्छ।
कति हाइट हुन्छ दाइ?
1 मिटरको हाइट हुन्छ यो, 1 मिटरको हो होइन।
हजुर,
1 मिटरको भएपछि अब हामीले चाहिँ यहाँबाट पानी के अरे पाइप चाहिँ यहाँबाट जान्छ, यसरी जाने हो। अनि
पहिरोले निकै मुहान सजिलो पो बनाइदिएछ है दाइ, होइन?
हजुर त्यही त। अनि अब यो यहाँ चाहिँ हाम्रो पाइपको अहिले सबै पाइप जोडेर ल्याइसकेको रहेनछ।
हजुर,
हामीले कम्तीमा पनि यो सानो चाहिँ 4वटा पाइप, कम्तीमा पनि ठुलो ठुलो 6 इन्चको चाहिँ एउटा, अब हामीलाई चाहिएको थियो एउटाभन्दा बढी नै चाहिएको थियो होइन।
सानो चारवटा, यो ठुलो एउटा।
यहाँबाट पानी जानको लागि अब तलको पाइप एउटै सिङ्गल पाइपमा जानुपर्छ, यहाँको सानो सानो पाइपमा जोडिएर गएको पानी हुन्छ, त्यसको उसमा चाहिँ थोरै जान्छ क्या। त्यो भएकोले गर्दाखेरि ठुलो पाइपले तानेको प्रेसर उसमा र यसमा चाहिँ मिल्दैन क्या। त्यही भएर हामीले धेरै पाइप यहाँ लाउनु परेको छ। र यहाँ चाहिँ अब सानो पाइप 4वटासम्म अहिले धेरै लाउने हाम्रो अलिकति नभएर, मेटेरियल नभएर 4वटासम्म चाहिँ लाउने भनेर हामीले यो प्लान गरेका छौँ। अर्को ठुलो पाइप भन्नाले 6 इन्चको पाइप, त्यो पनि एउटा चाहिँ हुनैपर्छ, एउटा चाहिँ पुरै लेन्थमा हुनैपर्छ, नत्र तलको त फेरि पानीमा पानी पुग्दैन।
ए
त्यो भएकोले गर्दाखेरि हामीले यहाँबाट अहिले त्यो चाहिँ लाउने प्लान हुँदैछ। अहिले अब यो ग्याबिन सुरु भयो। अब यो ग्याबिनमा चाहिँ जुन यहाँ भर्छौँ, त्यो भरेपछि अर्को तेर्सो फेरि भर्छौँ।
तेर्सो हुन्छ।
तेर्सो भरेपछि यहाँबाट चाहिँ अनि हामीले पाइपलाई त्यहाँ राख्ने काम गर्छौँ।
यो हप्ता त मुहानको काम सकिने सम्भावना देखियो होइन?
सक्नु नै पर्छ, सक्नु नै।
भनेपछि अब दाइ जस्तै तल चाहिँ क्षमता बढाउने कुरा थियो नि टर्बाइनको, के छ
हजुर, क्षमता बढाउनेमा अहिले भएन, पछिको अब त्यो अवस्था हेरेर पछि बढाउनु पर्छ होला। अहिले चाहिँ बढाउनु अब त्यति अब समय पनि त गइसकेको छ होइन। त्यही भएकोले गर्दाखेरि अहिले यो साल चाहिँ अब त्यतिकै होला। अब अर्को सालमा चाहिँ मेरो साहबसँग सल्लाह गरेर त्यो हेरौँला। त्यो चाहिँ
अब त्यो बत्ती चाहिँ कहाँ कहाँ प्रयोग हुन्छ दाइ यो पटक?
अब यो चाहिँ यहाँ उत्पादन भएको विद्युत चाहिँ सबै यो पार्कमा, यता रक गार्डनमा, अनि यता हाम्रो एसडिएसमा, अनि एसडिबीमा, यतै खपत गर्ने हो।
गोर्खा चौतारीमा
गोर्खा चौतारी भन्नाले यता पनि ल्याउने हो भने हुन्छ, वायरिङ गर्दाखेरि यतालाई नि बत्तीलाई त पुग्छ, यसले बत्तीलाई पुग्छ।
बत्तीलाई चाहिँ पुग्छ, फाउन्टेनलाई पुग्दैन।
तल त्यो जुन फाउन्टेन छ त्यो फाउन्टेनलाई हुँदैन, पुग्दैन है। फाउन्टेनमा जोडेपछि हुँदैन, त्यसमा त्यसको अलिक फरक छ, 400 भोल्टको कता समथिङ छ त्यसको पावरको उसमा हेर्ने भने, त्यो भएकोले गर्दा त्यहाँ मिल्दैन। र यता अरू बत्तीको लागि चाहिँ सबैलाई पुग्छ यहाँसम्म, तर वायरिङ गर्नुपर्छ यहाँ यदि यहाँसम्म ल्याउने हो भने।
फेरि गोर्खा चौतारीसम्म होइन?
हजुर, गोर्खा चौतारी यो आरा धरान सबैलाई भ्याउँछ, सिसिटिभी क्यामेराले नै भ्याउँछ, तर फाउन्टेनलाई चाहिँ जोड्नु भएन।
भनेपछि के छ दाइ तयारी केही गर्नु भएको छ?
तयारीको लागि अब यहाँ भोलिदेखि वायरिङ त्यो केबल ल्याएर जोड्ने हो। यहाँ के अरे त्यो हाम्रो टर्बाइनबाट हाइड्रो पावरबाट उता के अरे पर के भन्छ हाम्रो रक गार्डनको गेटको उसमा त्यहाँ चाहिँ हामीले चेन्ज ओभर राख्ने, त्यहाँ चेन्ज ओभर राखेर यताबाट उता लाने, उताबाट फेरि यता डिस्ट्रिब्युटको लागि ल्याउने हो।
हजुर, ए
त्यसो गर्दाखेरि दुइटै गार्डनलाई चाहिँ हुन्छ।
भनेपछि कति क्षमतासम्म विद्युत उत्पादन गर्न सकिन्छ दाजु यो ठाउँबाट चाहिँ? अहिले त 3 किलोवाट हो होइन?
अब 3 किलोवाट यसको क्षमता हो होइन, यो त हामीलाई अब सबैलाई थाहा भएकै कुरा हो।
टर्बाइन चेन्ज गर्यो भने
अब अर्को कुरा केमा आयो भने पानीको बहाव, यसको प्रेसर, यसको चाप कतिको छ त्यसको आधारमा चाहिँ, किनभने हामीले यसले मागेको जति पाइपबाट हामीले पानी दिनु सकेनौँ भने त्यो बराबरको पनि निस्किँदैन, उत्पादन हुँदैन।
बहाव।
त्यो भएकोले गर्दाखेरि पानीको हामीले दिने पानीबाट मात्रै जति उत्पादन हुन्छ त्यति नै हुन्छ। अब त्यो पछिबाट हेर्नुपर्छ, किनभने हामीले यो भेलोसिटीहरू हामीले केही पनि नाप गरेको छैन। अहिले अब यो 6 इन्चे पाइप एउटा, 4 इन्च, 3 इन्चे पाइप 3टा भनेर त भन्छौँ होइन, तर यहाँबाट पानी कति जान्छ, कति गएको छ, एलपिएस कति जान्छ, बर्खामा त ठिकै हुन्छ।
हजुर, बर्खामा त ठिकै हुन्छ, हिउँदमा चाहिँ अब हुँदै हुँदैन।
अब हजुर हजुर, त्यो पनि अब
यो 6 महिना चाहिँ चल्छ यो।
6 महिना भन्नाले 6 महिना जस्तो त मजाले चल्छ नि, 6 महिना चल्छ। अब जेठतिरबाट चल्न थाल्छ।
भनेपछि तिहारसम्ममा एनी how झिलिमिली बन्छ यो पानीबाट यसपटक।
हाम्रो योजना चाहिँ त्यस्तै छ, प्लान पनि त्यस्तै छ।
हस्, धन्यवाद दाइ।
ल।
यतिखेर अत्यन्त इनर्जेटिक दाजु हुनुहुन्छ दुर्गा चामलिङ दाजु, नमस्कार।
नमस्कार।
कसरी हुँदैछ दाजु काम? अब लाउरेहरूले, भारतीय लाउरेहरूले त खोला नै पो ड्यामै थुन्न आँटिसक्नुभयो।
हजुर, अब सबसे पहिला त म के भन्न चाहन्छु भने हाम्रो देशमा शहीद भएको हाम्रो जेनजी युवाहरूलाई हार्दिक श्रद्धाञ्जली र उहाँको जो उहाँको रिलेटिभहरू शोक सन्तपमा हुनुहुन्छ उहाँलाई चाहिँ शान्ति र सहन शक्ति दिने भगवान्ले उहाँलाई आशीर्वाद दियोस्। र म अहिले यो अब आउँदै गरेको दसैँको सबैलाई शुभकामना पनि, जसले मान्नुहुन्छ जसले मान्नुहुन्न उहाँलाई पनि शुभकामना छ। म आज जो हाम्रो यो भारतीय भुपुको हाइड्रो प्रोजेक्टको जो जिम्मेवारी पाएको थियौँ, जो हामीले भदौ 11 गतेदेखि स्टार्ट गरेको, विकली 2 डेज थियो। अनि बिचमा अलिकति जस्तो देशमा सङ्कटकालीन पनि आइलाग्यो, सङ्कटकालीनले गर्दा 9-10 दिन हाम्रो ग्याप पनि भयो होइन। ग्याप भन्दा पनि अलिकति हाम्रो जो विशेष गरेर इन्जिनियर सर पनि बिमारी हुनुभयो, अनि हाम्रो मेयर साहब पनि उतातिर काठमाडौँतिर जानाकोले गर्दा अलिकति डिले भयो। अनि विशेष गरेर अहिले हामीले पाइपहरू लगभग 6 इन्चे पुरै जोडिसक्यौँ। अब यो अहिले यो तल बाटैमा पुरा थुपारेको छौँ, त्यो भोलि हामी सबै यहाँसम्म ल्याउँछौँ। र अहिले एकदम हाम्रो आज छुट्टी भए पनि हामी एकदम जोसको साथमा काम गरिरहेछौँ होइन। भोलि पनि गर्ने छौँ, पर्सि पनि गर्ने छौँ। हामी भोलि आजदेखि चाहिँ कन्टिन्यू नै गर्छौँ, कन्टिन्यू गर्ने
कन्टिन्यू गर्ने, दसैँ अगाडि बिजुली दिने, बाल्ने,
बाल्ने चाहिँ सोचाइ छ। तर अब एउटा अलिकति प्रब्लम के छ भने तलको जो पावर हाउस छ होइन, त्यो इलेक्ट्रिक खराब छ। त्यसमा अब इन्जिनियर तर्क सरले अब कहिले सक्नुहुन्छ त्यसलाई होइन, वायरिङ त्यो सक्यो भने चाहिँ फेरि हामी त त्योभन्दा अगाडि नै पानी छोड्नेमा एकदम रेडी छौँ हामी त होइन।
वायरिङ गरेर
अब लगभग पाइप भोलि जोडिसक्छ, सानो पाइप, ठुलो त जोडिसकेको, त्यसले गर्दा हामीले दसैँभन्दा अगाडि नै जोड्न चाहन्छौँ होइन। र सकेसम्म चाहिँ हामी एकदम छिटै गर्ने। र अर्को कुरो भनेको जतिसित हामीसँग जो मेन पावर जति पनि भुपूहरू हुनुहुन्छ होइन, एकदम अलरेडी मेन पावर चाहिँ फुलै छ, आज पनि फुलै छ। तर जति हामीले सोचे जति आज किन काम हुन सकेन भने त्यो जो सानो पाइप जोड्नु पर्ने थियो अलिकति हाम्रो तर्क सर प्लस गङ्गा सरको जो खानेपानीको उहाँहरूको बिचमा अलिकति अन्डरस्ट्यान्ड भएको कारणले गर्दा अलिकति के भयो भने डिले भएको हो। र त्यसले गर्दा भोलिदेखि हाम्रो कन्टिन्यू नै चल्छ। र सम्पूर्ण म देशवासीमा सम्पूर्ण जो हाम्रो देशवासीभन्दा विशेष गरेर धरान सुनसरीमा बस्ने जति पनि हाम्रो भुपू साहबहरू हुनुहुन्छ होइन, यो श्रमदानमा आइदिनु हुन अनुरोध गर्दछु। जस्तो पहिला मन्डे र वेडनेसडे थियो भने आजदेखि हामी भोलि पनि कन्टिन्यू छ, पर्सि पनि गर्छौँ। जो जसले यो हाम्रो चौथो अङ्ग पत्रकार मिडिया हाम्रो मित्रहरूको उसबाट हेरिराख्नु भएको छ भने आइदिनु हुन अनुरोध गर्छु। भोलि पनि गर्नेछौँ, पर्सि पनि गर्नेछौँ। पर्सिको चाहिँ निकोर्सीको चाहिँ डिसिजन हामी पर्सि नै गर्नेछौँ र भोलि र पर्सिमा आइदिनु हुन अनुरोध गर्दछु। जति पनि हाम्रो भारतीय बुबु प्लस उहाँको आश्रित फ्यामिलीहरू, आसाम राइफल, टिए होइन, सिआरपिएफ, बिएसएफ र एउटा उदाहरण एउटा हाम्रो 88 वर्ष बाबा हुनुहुन्छ, उहाँ डेली आइराख्नुहुन्छ, उहाँलाई हेरेर पनि आइदिनु हुन अनुरोध गर्छु। र अर्को कुरो देशैभरि अहिले सङ्कटकालीन छ होइन, अब दसैँको टाइम पनि आयो, जसले दसैँ मान्नुहुन्छ उहाँहरूलाई पनि शुभकामना। अब हामी चाहिँ लगभग प्रायः यहाँ हाम्रो टिममा पनि कति मान्नेवाला छ, कति नमान्नेवाला पनि छ होइन। आफ्नो आफ्नो विचार हो, स्वतन्त्र उसमा कसैलाई किन मान्नेस् किन मान्छस् भन्नु त मिल्दैन होइन। त्यसले उहाँहरूको इच्छा हो, जो जो छ उहाँले मान्नु होला र जो जो आउनु चाहनुहुन्छ आउनु होला भन्ने मेरो चाहिँ ठुलो अनुरोध छ। र अब यस्तो सङ्कटको घडीमा हर्क साम्पाङ सर आएर पनि उहाँले पनि श्रमदान सुरु गरिसक्नुभयो होइन। त्यसले गर्दा उहाँ हाम्रो जो श्रमपिताकै आधारमा हो, हामी चाहिँ मेन नेतृत्व भनेको उहीँ हाम्रो हर्क साम्पाङ सर श्रमपिता नै कै आधारमा चाहिँ उहाँै हो हाम्रो लिडर, उहाँको एजेन्टको हिसाबले चाहिँ हामीले काम गरिरहेको छौँ। हामी भनेको श्रमदाता मात्र हो, उहाँ हर्क साम्पाङ सरको चाहिँ हामीले उहाँ भिजन हेरेर चाहिँ हामीले उहाँको साथ सपोर्ट दिएको हो। योभन्दा पहिला पनि त मेयरहरू धेरै थियो होइन पार्टीको, तर किन उहाँ भुपूहरूले साथ दिएन त? उहाँहरू भ्रष्टाचारी थियो होला, थियो र त दिएन। अहिले हाम्रो मेयर साहब भनेको त तपाईँको के छ, देश र जनताको लागि कति मरिमेट्नुहुन्छ। काठमाडौँबाट आउनुभयो, सबैलाई भेटघाट गर्नुभयो, श्रम गर्नुभयो। अस्ति फर्स्ट श्रमलाई कोकामा पनि गरिहाल्नुभयो। अस्ति आउने साथ यो हिजो अस्ति पिछले स्याटरडेमा हामी सबै गएको थियौँ होइन। उहाँ तपाईँको अब बजेट पास गरेर म 1.5 पुग्नु भएको थियो भनेपछि कस्तो होला आफ्नो देश र जनताको मायाको लागि भने।
है।
यस्तो हामीले मेयर साहब पाउँदा पनि हामीले सपोर्ट दिएनौँ भने उहाँ जस्तो व्यक्तिलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने जसरी पनि सबैले मिलेर उहाँलाई चाहिँ एकपल्ट प्रधानमन्त्री बनाउनुपर्छ। प्रधानमन्त्री हुनुभयो भने यो जति पनि देशमा अहिले जेनजीले जो देशको काया पलटेको छ त्यसको चाहिँ तब मात्र जेनजीले चाहिँ आशीर्वाद दिन्छ, नत्र भनिकन जेनजीको एउटा यत्रो बलिदानलाई चाहिँ कसैले पनि सफल पार्न सक्दैन। जब हर्क साम्पाङ सरलाई चाहिँ देशको प्रधानमन्त्री बनायो भने अनि जेनजीले जो गरेको आन्दोलनलाई चाहिँ उहाँले सफल पार्नुहुन्छ। किन जेनजीले त अहिले भ्रष्टाचारीलाई खतम बनाएको छ, तर त्यो कानुन अनुसार चाहिँ अब त्यो भ्रष्टाचारीलाई जेल पनि हाल्नु पर्यो, जति देशमा नोक्सानहरू भएको छ त्यसलाई पनि त भरपाई गर्नु पर्यो। जेनजीको नाममा कति अराजक तत्त्वहरूले पनि त त्यो कति तोडफोड गर्यो होइन। म के भन्न चाहन्छु भने यो अराजक तत्त्वहरूले जो पनि देशमा बलिदान या त देशको भनौँ न काया पल्टिन्छ भने के भन्न चाहन्छु भने जति पनि देशवासी युवाहरूलाई चाहिँ कसैको पर्सनल क्षति, सरकारी चिजहरू चाहिँ तोडफोड नगरौँ, किनभने तपाईँ हाम्रै करले बनेको चिज हो होइन, नोक्सान हामीलाई नै हुन्छ। यसमा चाहिँ ध्यान दिनु होला। र जो जेनजी युवाहरूले चाहिँ यो एउटा देशमा यति परिवर्तन ल्याएको छ, त्यो चिजलाई चाहिँ समाधान र सफल बनाउनु चाहिँ एउटा विकल्प भनेको हर्क साम्पाङ हो, उहाँले मात्र गर्नुहुन्छ। यही सम्झेर सबैले चाहिँ उहाँलाई भोट दिनु हुन अनुरोध गर्दछु, किनभने उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ। अहिले बिचमा हेर्छु म पार्टीको झोलाहरू सलबार र दसैँको मुखमा खानु नपाएर, भ्रष्टाचार गर्नु नपाएर त्यो पार्टीको झोलाहरूको अहिले हालत खराब छ। त्यस्तोहरूलाई चाहिँ आज पनि हाम्रो मेयर साहब चाहिँ बाइचान्स तपाईँको प्रधानमन्त्री पनि पुरा देशकोमा चाहिँ तपाईँको काया प्लट दिन्छ, 2 दिनभित्रमा त्यो जति पनि तपाईँको योहरू छ भ्रष्टाचारी सब जेल हाल्छ। त्यसले गर्दा उहाँलाई सपोर्ट दिनुपर्छ हामीले भन्ने चाहिँ मेरो सबैसँग धारणा छ, सम्पूर्ण देशवासीलाई धारणा छ। सबैले चाहिँ यस्तो बेलामा साथ दिनुपर्छ भन्ने चाहिँ मेरो ठुलो अनुरोध र धारणा छ।
दर्शक महानुभाव, यसरी भारतीय भूतपूर्व सेनाहरू जो चाहिँ उहाँहरूले यसरी काम गरिरहनु भएको छ र भर्खरै चाहिँ हर्क मगर इन्जिनियर, त्यसै गरी चाहिँ हाम्रो दुर्गा चामलिङ दाई, उहाँ दुईजनाले चाहिँ अत्यन्त गजबको भनाइराख्नुभयो। यो क्रममा यतिखेर सहयोग लिएर एकजना दिदी आइपुग्नु भएको रहेछ। दिदीसँग अब हाम्रो दुर्गा दाईसँग म कुराकानी गर्छु। दाई,
नमस्कार, म दुर्गा चामलिङ। यो हाम्रो स्वर्गीय कुमार राई 611 GR होइन, Shri Kumar 611 GR army number 9419877 होइन। उहाँ चाहिँ हाम्रो जम्मू काश्मीरमा भिडन्तको दौरानमा चाहिँ उहाँ शहीद हुनुभएको थियो होइन। उहाँ अनि उहाँको श्रीमती होइन, के भन्छ वीरनारी पनि भन्छौँ उहाँ, हामी जो श्रीमान शहीद हुनेलाई वीरनारी भनिन्छौँ भारतीय उसमा, उहाँ हाम्रो वीरनारी पनि हो, अञ्चना देवी राई, धरान 12 होइन। उहाँको जेठाजु मौरा सर हुनुहुन्छ, उहाँ कतै यता हुनुहुन्छ, उहाँ भनेको पुरानो श्रमदाता हो होइन। उहाँ पनि 2-3 पल्ट यहाँ श्रम गर्नु आइसक्नुभयो र उहाँले चाहिँ के देख्नुभयो अरे अब हामीले धेरै यस्तो घाममा चाहिँ दुःख पानीहरू खानु नपाएको देखेर होइन, हुन त हामी खाँदैछौँ र पनि अलिकति उहाँले चाहिँ के सोच्नुभयो भने म पनि एउटा एक दुई दिन आएर फेरि आउनु भ्याउँदिनँ, दसैँ पनि लाग्न आँट्यो, बरु केही खर्च तपाईँहरूलाई म सहयोग गरेर पानी खाने 200-400 रुपियाँ 2-4 हजार दिन्छु भनेर उहाँले बाचा गर्नुभएको थियो। त्यही भएर उहाँ आज आउनुभयो होइन, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ 2 दिन जति आएर उहाँको अञ्चना देवी राई, धरान 12 होइन।
उहाँको नाम चाहिँ 12
उहाँ चाहिँ भनौँ न अब हाम्रो वीर नारी हुनुहुन्छ। ओके सर, उहाँ वीर नारी हुनुहुन्छ होइन।
है,
उहाँको श्रीमान चाहिँ जम्मू काश्मीरमा चाहिँ भिडन्तमा चाहिँ शहीद हुनुभएको हो। त्यसले गर्दा उहाँ चाहिँ अहिले उहाँले चाहिँ उहाँको श्रीमानको सम्झनामा चाहिँ हाम्रो जति पनि श्रमदाता भुपू श्रमदाताहरू छ उहाँलाई चाहिँ चिया पानी जो पनि खानुहुन्छ भनेर चाहिँ उहाँले 4000 लिएर दिनुभएको छ। दिनु 4 कि 5,000?
5।
5,000 हो, 5,000 छ है, करेक्सन अघि मैले 4,000 भनेको थिएँ, 5,000। र उहाँ दिदीलाई धेरै धेरै धन्यवाद हामी भुपूको सबै तर्फबाट। र उहाँलाई विशेष गरेर होइन, उहाँ पनि भुपू नै हो होइन, आश्रित हो उहाँ। उहाँ झन् हाम्रो वीर नारी हो, एकदम साहसी नारी हो, किनभने उहाँको श्रीमान शहीद भएकोले पनि उहाँले अहिलेसम्म आफ्नो बालबच्चा परिवार सबलाई हेरेर होइन बसिरहनु भएको छ, एकदम राम्रो गरेर बस्नुभएको छ। अनि अर्को प्लस हामीलाई अब भुपूलाई सम्झेर उहाँ पनि भुपू भएको नाताले चाहिँ उहाँ अब कन्टिन्यू आउनु नसकेको कारणले चाहिँ उहाँले चाहिँ हामीलाई सबैलाई सम्झेर चाहिँ यस्तो घाम पानीमा जे पनि खानु मन लाग्छ, चिया पानी जो पनि हो खानुहोस् भनेर चाहिँ उहाँले हामीलाई यो दिनुहुँदैछ। उहाँलाई हामीलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु सम्पूर्ण भुपूको तर्फबाट र सबैजनाको तर्फबाट पनि। हस्, धन्यवाद तपाईँलाई।
हस्, तपाईँहरूलाई पनि यस्तो दुःख गरिरहनुपर्छ, काम गरिरहनु भएको छ है, त्यही भएर।
हस्, ल, हस् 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 हस्, हुन्छ, हस्, धन्यवाद।
Thank you. दर्शक महानुभाव, यो भारतीय पूर्व लाहुरेहरूको यो श्रम अभियानमा यसरी श्रमदातासँगै चाहिँ दाताहरू पनि जोडिँदै हुनुहुन्छ र उहाँहरू यसरी काम गरिरहनु भएको छ। र हाम्रो ज्येष्ठ काजी बहादुर गुरुङ यहाँ हुनुहुन्छ, उहाँ नियमित श्रमदानमा आइरहनुहुन्छ। र तपाईँहरूलाई मैले भन्नुपर्दा यो पहिरोको फेदमा चाहिँ ग्याबिन जाली लाग्दैछ। सायद अब यो हप्ताभित्रमा सर्दु हाइड्रो पावर सञ्चालन हुने गरी काम हुनेछ। र अत्यन्त गर्मी छ, पसिनै पसिना। योसँगै अब म पनि तपाईँहरूबाट बिदा माग्ने बेला भएको छ र नियमित यहाँको अपडेट तपाईँलाई देखाइ नै रहनेछु, जानकारी दिने नै छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।